यहाँ पनि छ मेरो नाम।
अनि यहाँ कार्डमा हेर्दा त तपाईँले नेपाली काङ्ग्रेसको कार्ड लाउनु भएको छ, अनि राजसभाको कार्यालयभित्र यहाँ हस्ताक्षरमा आउनु भएको छ, खासमा कुरा के हो?
हजुर, ए हामीले नेपाली काङ्ग्रेस छोडेर राजसभामा प्रवेश गरेको हो। अहिलेदेखि यो विगत चुनावमा, स्थानीय चुनावमा बालेन शाहलाई अनि चाहिँ सङ्घीय चुनावमा रवि लामिछानेलाई, हाम्रो गणेश पराजुलीलाई, हाम्रो 7 नम्बर क्षेत्र पर्छ, हामीले उहाँलाई सहयोग गरेको र अहिले हामी निरन्तर राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आबद्ध भएका छौँ। हामी जस्ता कार्यकर्ता हजारौँ, अब लाख पुग्न लागिसक्यो, तपाईँहरू हेर्दै जानु होला, अलि दिनपछि त्यसको परिणाम आउँछ। त्यस कारणले यो पुराना पार्टी, विशेष गरेर नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी भनेर हामी लागेको, त्यसमा बीपी कोइराला, गणेश मान सिंह, कृष्ण प्रसाद भट्टराईको सिद्धान्त,
तपाईँहरूको पार्टी अहिले सत्तामा छ अनि तपाईँहरू किन यहाँ आउनु?
यसरी हामी लागेर आएको मान्छे, हामीलाई चाहिँ 30 वर्ष 2037 सालदेखि हामी विद्यार्थी कालदेखि हामी चाहिँ नेपाली काङ्ग्रेसमा लागेर, म चितवन जिल्लाको मान्छे, चितवन जिल्लाको पहिला सुरुमा गाविसको बुथ कमिटीको अध्यक्ष हो म नेपाली काङ्ग्रेसको। त्यसपछि वीरेन्द्र क्याम्पस पढ्दाखेरि 42 सालमा नेवी सङ्घको अध्यक्ष म वीरेन्द्र क्याम्पसको। त्यसपछि वीरेन्द्र क्याम्पस पढिसकेपछि अनि म चितवन जिल्लाको नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्य हुँदै आएर अनि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि चाहिँ म चाहिँ यहाँ क्रियाशील सदस्य भएर अहिले क्रियाशील सदस्य पनि लिएको हो। यसरी हामीले अनवरत रूपमा नेपाली काङ्ग्रेसलाई सहयोग गरेर पार्टीलाई बचाएर नेताहरूलाई त्यो ठाउँमा पुर्याउने काममा हामी अनवरत रूपमा हामी लागेर आइयो। आज आएर विगत 2 वर्षदेखि राजसभा जस्ता पार्टीहरू का चाहिँ बौद्धिक जुन टिम छ, त्यस्ता टिमहरू आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि नै जन्मिनु पर्थ्यो। यिनीहरू नजन्मिएको कारणले गर्दा हामी अल्झिएर कहाँ जाने बाटो छैन। कि एमाले जाऊ, कि राप्रपा जाऊ, कि माओवादी जाऊ, यस्ता जाने ठाउँ नभएर यिनीहरूले डेमोक्रेसी पनि प्रयोग गरेनन्, तपाईँको कम्युनिस्टहरूले जनवाद पनि प्रयोग गरेनन्, नारामा मात्र सीमित भयो।
भनेपछि नेपाली काङ्ग्रेसमा कुनै बौद्धिक नेताहरू कोही पनि हुनुहुन्न, देश बनाउने नेता कोही हुनुहुन्न नेपाली काङ्ग्रेसमा।
निल छ। अब अहिले पछिल्लो समयमा आएर एक दुईजना चामलको बिउ, चामलमा बिया जस्तो चन्द्र भण्डारीले बोलेको हामीलाई चित्त बुझ्छ, उहाँले जनताका मुद्दा उठाउनु पर्छ। त्यसपछि अर्को सुनिल शर्मा भन्ने हुनुहुन्छ मोरङ जिल्लाबाट, उहाँ सुनिल शर्माले जनताका मुद्दा उठाउनु भएको छ, उनीहरूले गरेको भ्रष्टाचारको कुराहरू उजागर गर्नुभएको छ। त्यसमा हाम्रो समर्थन छ। त्यसकारण यिनीहरूले अहिले तपाईँले नेपाली काङ्ग्रेसमा यी दुई बाहेक एक दुईजना छिटपुट अरू पनि निस्किनु भएको छ। जनताका कुरा, यिनले गरेका भ्रष्टाचारका कुरा, यिनले गरेका अन्याय अत्याचारका कुराहरू चाहिँ सबै चाहिँ उजागर गर्ने केही नेताहरू अहिले फाटाफुट्ट निस्किनु भएको छ।
विगतमा तपाईँकै दलमा भएको चाहिँ नेता महामन्त्री, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासँग रवि लामिछानेको बिचमा जुन राजनीतिक टकराव छ यहाँहरूको अगाडि देखेको होइन, यसमा के भन्नुहुन्छ गगन थापालाई?
उहाँहरूले सुन
रवि लामिछाने यदि दोषी ठहरिनु भयो भने गगन थापाले भोलिको दिनमा राजनीति छोड्छु भन्नुभएको थियो नि हिजो, तपाईँ जुन त्यो पार्टीमा हुनुहुन्थ्यो, त्यसलाई कसरी हेर्नुहुन्छ अहिले?
हेर्नुहोस्, मैले गगन थापाको बारेमा भन्नुहुन्छ भने हामीले गगन थापालाई होनहार युवा चाहिँ नेता भनेको हो, त्यो ठाउँमा हामीले सहयोग गरेर पुर्याएको हो। तर ऊ गगन थापाबाट कुनै किसिमको चाहिँ जनताका मुद्दा उठाएको पाइएन, खालि भ्रष्टाचार गर्ने। विद्यार्थी कालदेखि तपाईँको गगन थापाले विद्यार्थी काल त्रिचन्द्र क्याम्पसमा पढ्दादेखि तपाईँको सचिव भएर बस्दाखेरि त्यहाँ अहिले पैसा घोटाला गरेको चाहिँ तपाईँले सुन्नुभयो होला। तपाईँले पार्किङ बनाउँछु भनेर 30 लाख रुपियाँ त्यहाँ अहिलेसम्म बेलुकी छ, न पार्किङ बनाएको छ न पैसा असुली गरेको छ। यस्ता कुरा छन्। स्वास्थ्य मन्त्री हुँदाखेरि राजकुमार रौनियारलाई करोडौँको भ्रष्टाचार छ, उसलाई त्यहाँनिर कुलपति नियुक्ति गर्दाखेरि कसरी गगन थापालाई तुलना गर्नुहुन्छ तपाईँले रवि लामिछानेको तुलनामा तपाईँ कसरी गर्नुहुन्छ? हामीले गगन थापालाई हामीले यिनीहरूको अनुहार हेर्नु मन छैन, यिनीहरूको पाकेको फर्सी, कुहिएको फर्सी भइसक्यो। यस्तो फर्सीबाट अब देशको उद्धार हुनेवाला छैन। हामी जस्तो युवाहरू हजारौँ लाखौँ युवाहरू चाहिँ नेपाली काङ्ग्रेस, एमाले इभन माओवादीबाट सबै राजसभामा चाहिँ आबद्ध भएको लहर लागेको छ। तपाईँ केही समयपछि हेर्नुहुन्छ यो हस्ताक्षर कार्यक्रममा आएको म। हस्ताक्षर कार्यक्रम तपाईँको चाहिँ हेर्नुहोस्, यो महिनाभित्र हेर्नुहोस् लाखौँ हस्ताक्षरहरू चाहिँ तपाईँले पाउनुहुन्छ। यसको रिपोर्ट
अहिले यो नेपाली काङ्ग्रेसबाटै गृहमन्त्री हुनुभएको गृहमन्त्री रमेश लेखकको यो जुन भिजिट भिसा प्रकरण छ यसमा के भन्नुहुन्छ तपाईँ? जुन अहिले राजसभाले राजीनामा मागिरहेछ, उच्च स्तरको छानबिन समितिले पनि माग गरेर अहिले राजसभाले सदन बहिष्कार गरेको छ, आन्दोलन गरिरहेछ।
रमेश लेखक भन्नुहोस्, यो जम्मै काङ्ग्रेसका जति पनि नेताहरू छन्, एमालेका जति नेताहरू छन्, यी सबैको चाहिँ उद्देश्य, उनीहरूको उद्योग नै भ्रष्टाचार गर्ने कुरा बुझ्नुभयो। अब तपाईँले जहाँसम्म रमेश लेखकको कुरा सोध्नुभयो, उनले भिजिट भिसामा पैसा उठाएको सत्य हो। उनले एउटा कर्मचारी त्यो तीर्थ भट्टराईलाई चाहिँ ब्लेम लगाएर आफू उम्किन खोजिराखेका छन्। त्यस्तै खराब मान्छे छ, उसले भ्रष्टाचार गरेको छ भने शेरबहादुर देउवाले तिमी निस्क, राजीनामा देऊ, तिमीले सानो बदमास गरेछौ भने तिमीले भन्न पर्ने होइन। त्यो भनेको ती शब्दले हामीलाई शीतल हुने थियो। ऊ भन्दैन केही छैन, यो बेकारको कुरा हो, उसले राजीनामा दिँदैन। रमेश लेखकले भनेको भ्रष्टाचारलाई झन् उजागर गरेको छ, भ्रष्टाचारलाई चाहिँ झन् भरण पोषण गरेको छ। त्यस कारणले उनले भ्रष्टाचार गरेको छ। भ्रष्टाचार गरेको छैन यदि भने रवि लामिछानेको जस्तो मैले भ्रष्टाचार गरेको छैन, मलाई भ्रष्टाचार गरेको छैन, मलाई जेल दिनुहोस् श्रीमान भनेर गगन थापाले रमेश लेखकले किन भन्न सक्दैनन्? उनीहरू किन सुनेर एउटा कानले सुन्ने अर्को कानले उडाइदिने हो? तपाईँ भन्नुहोस्। त्यस कारणले यिनीहरूको भ्रष्टाचार छ, देश बिक्रीमा लागिसक्यो। यो भ्रष्टाचार एक पछि अर्को यत्रो जनलहर बाहिर गइसक्यो, उनीहरूलाई थाहा छैन। अब तपाईँ।